उनीहरूको संविधान निर्माण गर्दाको स्पिरिट के थियो भन्ने कुराहरूको त्यो हेरिन्छ। हाम्रो अहिले भर्खर 5-7 वर्ष अगाडिको ताजा कुराहरू पनि नहेरिकन प्राइम मिनिस्टरको प्रियोगेटिभ छ भनेर चाहिँ भन्न मिल्छ। हो, यो ढङ्गको कारणले गर्दाखेरि पार्टीभित्र विवाद सिर्जना भएको, कम्युनिस्ट पार्टी विघटन भएकोमा तपाईँलाई चिन्ता छ कि छैन, पश्चाताप छ कि छैन, तपाईँ आफै हातबाट त्यो गराउनु भयो, पश्चाताप छ कि छैन भन्दाखेरि उनले के भनेका छन् भने मलाई पश्चाताप छैन, एकदम म खुसी छु, तर म दुखी केमा छु भने मैले सोभियत युनियनको विघटन गर्न खोजेको थिएन, रुसको विखण्डन मैले चाहेको थिएन, त्यो विखण्डन भयो, त्यसमा म दुखी छु, सजाय हो त्यो। त्यो कुनै त्यस्तो अरू कुराहरू होइन। उहाँका बारेमा पनि त प्रश्न उठेको थियो होला विगत विभिन्न समयहरूमा। अनि कृष्णबहादुर महराले त्यो अपराध गर्यो भनेर एमसिसी रोकेको दण्डको रूपमा उहाँले दिनुभएको हो। संसारभरि नैतिकता आफूले सम्हालेको मातहतको कार्यालयमा भएको कमजोरीका कारणले भएका कुराहरू कुनै व्यक्तिले कमजोरी गर्यो त्यसको मोरल जिम्मेवारी त्यसको नेतृत्व गरेको हुन्छ। मुलुक यस्तो भएको छ, त्यो मोरल अलिकति पनि छैन, अलिकति लाज पनि छैन, अलिकति घिन पनि छैन। त्यति बेला राजीनामा दिनु पर्थ्यो पर्दैन थियो? पार्टीले दिएको, पार्टीले पठाएको प्रतिनिधि पार्टीको निर्देशनमा गर्नुपर्छ। उहाँ स्वयं पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको स्वयं अध्यक्षले पार्टीको बैठकबाट निर्णय गरेर जानुपर्दछ। पार्टीको अध्यक्ष नभएको व्यक्ति हुँदो हो त पार्टीले निर्देशन दिएको चिजहरू कार्यान्वयन गर्नुपर्छ। यो आम संसदीय व्यवस्था होइन, यो वेस्टमिनिस्टर मोडलको व्यवस्था पनि होइन। सहमति कायम गरेका छौँ, कार्यदल बनाएको छ, त्यो कार्यदलले प्रतिवेदन दियो, प्रतिवेदनको आधारबाट पार्टीका अहिलेका तात्कालिक समस्यालाई समाधान गर्नका निम्ति पार्टीमा आन्तरिक जनवादलाई व्यवस्थित गर्ने, सरकारले काम गर्ने, पार्टी र सरकारको बिचको समन्वय गर्ने, महत्त्वपूर्ण राजनीतिक र संवेदनशील मुद्दामा पार्टीको सहमति लिएर गर्ने, यो भिन्न ढङ्गले विकास गरेको राजनीतिक प्रणाली हो, जहाँ पार्टी प्लस सरकारको बिचको समन्वयात्मक ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर गएर गर्न पाइँदैन। त्यो कुरा उहाँले अस्वीकार गर्नुभयो र त्यो मात्रै गर्नु भएन, पार्टीभित्र स्वेच्छाचारिता, पार्टीको बैठक बस्न नचाहने, पार्टीमा निर्णय गर्न चाहने, निर्णय गयो, निर्णय गरेको दिन अर्को दिन भत्काउने, भत्काइहालेपछि अनि त्यसपछि अलि दबाब दियो भने कुर्सी भाँचेर हिँडिदिन्छु भनेर भन्ने, होइन, अनि पार्टी नै फुटाइदिन्छु भनेर भन्ने, यस्ता धम्की र तर उसबाट नै लामो सङ्घर्ष पश्चात लास्टमा आएर उहाँले संसदै विघटन गरिदिनु।
नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, आजभन्दा 32 महिना अगाडि निर्वाचन आयोगमा दुईटा दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण गरेर पुग्नु भएको थियो। उहाँहरूले नेकपा नामको एउटा दल पाउनु भएको थियो, तर सो नाम आइतबार सर्वोच्च अदालतको एउटा निर्णयले खारेज भएको छ। तर त्यो निर्णय खारेज भएसँगै सर्वोच्चले सो दलहरूलाई नयाँ नाम लिएर आउन निर्वाचन आयोगको नाममा परमादेश जारी गरे पनि उहाँहरू अहिले भने छुट्टा छुट्टै रूपमा अघि बढिरहनु भएको छ। यी र यस्ता यावत राजनैतिक समसामयिक राजनैतिक विषयमा छलफल गर्नका लागि आज हामीले माउन्टेन टेलिभिजनको स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता लिलामणि पोखरेललाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरू 32 महिना अगाडि एकीकृत दलको रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले नेकपा भएर जानुभएको थियो। अहिले सर्वोच्चको एउटा निर्णयले सो नाम खारेज भएको छ, तर यहाँहरूसँग नयाँ नाम लिने विकल्प रहँदा रहँदै पनि यहाँहरू छुट्टा छुट्टै अघि बढिराख्नु भएको छ। यसलाई यहाँहरूले कसरी लिनुभएको छ? यहाँहरू किन छुट्टा छुट्टै रूपमा अघि बढ्नु भएको छ?
अब धन्यवाद। पहिलो कुरो त यो सर्वोच्चले माग दाबीभन्दा बढ्ता फैसला गरेको छ। यो सर्वोच्चको माग दाबीमा जसले ऋषि कट्टेलले आफ्नो नामसँग जुधेको भनेर उहाँले माग दाबी गर्नुभएको थियो, उहाँले आफ्नो नामको नेपाल कम्युनिस्ट पार्टीको नाम चाहिँ मेरो हो, मैले दर्ता गरेको हो, त्यस कारणले मैले पाउनुपर्छ भन्ने मात्रै उहाँको थियो। उहाँको माग के थिएन भन्दाखेरि निर्वाचन आयोगले दल दर्ता गरेको विषयमा उहाँको माग पनि थिएन, निर्वाचन आयोगले गरेको निर्णय उप पनि त्यो माग पनि थिएन। अनि सर्वोच्च अदालतले पार्टीहरू एकीकरण गर्न आऊ वा पार्टी विभाजन गर भन्ने सर्वोच्च अदालतले आदेश दिने होइन। सर्वोच्चको आदेश के हुने हो त भन्दाखेरि बरु सर्वोच्चको चाहिँ नि त्यो त न्याय सम्पादन गर्ने, न्याय नपाएकालाई न्याय दिने ठाउँ हो। मुलुकमा सुशासन कायम गर्नका निम्ति त्यसले सहजीकरण गर्ने ठाउँ हो।
मुलुकको राजनैतिक प्रणालीमा रहेको जुन व्यवस्थापन छ त्यो व्यवस्थापनलाई सहज ढङ्गले अगाडि बढाउनका निम्ति कानुनी राज्यको अवधारणालाई व्यवस्थित गर्नका निम्ति त्यसले फेसिलिटेट गर्ने हो। सर्वोच्चको फैसलाले समाज व्यवस्थामा अराजकता पैदा गरिदिने, समाज व्यवस्थामा अन्यल सृजना गरिदिने सर्वोच्चको फैसला गर्ने काम होइन। योभन्दा अगाडि सर्वोच्च अदालतले जे निर्णय गर्यो, संसद विघटनको विरुद्धमा फैसला गर्यो, त्यो ट्र्याकभन्दा बाहिर गएको संविधानलाई ट्र्याकमा लिएर आउनका निम्ति भूमिका खेल्यो, जसलाई धेरैले के गरे त भने उच्च सम्मान गरे, सबैले स्वागत गरे। सर्वोच्चले गैर संवैधानिक गतिविधिलाई रोक्नका निम्ति ऊ सक्षम छ है, एउटा चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरेको थियो। तर यो फैसला विवादित भयो। तपाईँ देख्नुभयो प्रतिक्रियाहरू पनि, सञ्चार माध्यममा आएका प्रतिक्रियाहरू पनि, विभिन्न राजनीतिक दल, व्यक्ति, समाजले गरेका प्रतिक्रियाहरू पनि देखिराख्नु भएको छ। यो विवादित बन्यो। किन विवादित बन्यो भने यो फैसला पहिलो कुरो त माग गरेभन्दा बढ्ता उसले बोल्यो, त्यो बोल्नुपर्ने आवश्यकता थिएन।
यहाँलाई मैले यही बिचमा रोक्न चाहेँ।
म यो टुङ्ग्याउँछु है, माग गरेभन्दा बढ्ता बोल्यो।
हुन्छ, ठिक छ।
यसले अर्को के गरिदियो भन्दाखेरि यो फैसलाले राजनैतिक दलहरूको बिचमा अन्यलपूर्ण स्थिति सिर्जना गर्ने, त्यसले राजनैतिक वातावरण, सामाजिक वातावरणमा पनि अन्यलपूर्ण स्थिति सिर्जना गरिदियो। यो पहिलो पार्ट भयो। दोस्रो, तपाईँले प्रश्न गर्नुभएको थियो, हो हामीले नेपालको राजनैतिक आवश्यकता, ऐतिहासिक आवश्यकता, नेपालले संविधान निर्माण गरेपछि संविधान कार्यान्वयन, यो संविधानले व्यवस्था गरे अनुसार नै समाजवाद उन्मुख समाज निर्माण गर्ने उद्देश्य, शान्ति र समृद्धि, यी सबै कुराहरूलाई अगाडि बढाउनका निम्ति हामी आफैले निर्माण गरेको संविधानलाई क्रियान्वयन गर्नका निम्ति चुनौतीको रूपमा उभिएको थियो। त्यसकारणले त्यो चुनौतीको सामना गर्न नेपालका वामपन्थी शक्तिहरूको ध्रुवीकरण गरेर जानुपर्दछ भन्ने उद्देश्यका साथ जनताको चाहना, कार्यकर्ताको चाहनालाई लिएर हामी एकीकृत भएका थियौँ। त्यो एकीकृत भइसके पछाडि यसले एउटा नयाँ आशा दिएको थियो र तर हामीले निर्माण गरेको सरकारले ठिक ढङ्गले संविधानको उद्देश्य अनुरूप र हामीले पार्टीले निर्वाचन गर्दाखेरि जुन घोषणापत्र बनाएको थियो, घोषणापत्र अनुकूल कार्य नगरेर चरम प्रतिगामी ढङ्गको संविधान के अरे व्यवस्थापिका संसदमा नै विघटन गर्ने जुन काम गरेको थियो त्यसले प्रतिगमन भयो भनेर हामी चाहिँ उत्रनु पर्यो र त्यसले पार्टीमा देखा परेको एकतालाई विभाजनको दिशामा लैजाने र पार्टीको उद्देश्य विपरीत गइसकेपछि हामीले वर्तमान सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्माका विरुद्धमा हामीले आन्दोलन गरेकै हौँ, प्रतिगमन भयो भनेकै हौँ। फेरि पनि हामीले पार्टी एकतालाई मजबुत बनाउनका निम्ति विचार पनि शुद्धिकरण, योजना, कार्यक्रम, नीति, सरकार, जनता र पार्टीको बिचको सम्बन्ध, सरकार र पार्टी बिचको सम्बन्धलाई सुव्यवस्थित गर्नुपर्दछ भनेर हाम्रो उद्देश्य पनि थियो। तर त्यो कुराहरू नभएर अहिले चाहिँ नि अलग हुनुपर्ने परिस्थितिमा हामी निर्वाचन आयोगमा यसबारेमा बहस गर्दै थियौँ। तर सर्वोच्च अदालतले यो फैसला गरिदिइसके पछाडि उसले के भन्यो त भन्दाखेरि फेरि एकता गर्न चाहन्छन् भने उनीहरूलाई 15 दिनभित्र चाहिँ नि आएर एकता गर्नु। यत्रो विवादका बिचमा केपी ओली समेत रहेर एकताको तात्कालिक सम्भावना देखिँदैन, किनभने प्रतिगमनको नाइके बनिसकेपछि प्रतिगमनको नाइकेसँग फेरि सहज वातावरण गाह्रो थियो। तर हामी के भन्दा थियौँ भने उहाँले राजीनामा दिनुपर्थ्यो। संविधान विरुद्धको काम गरेको कारणले सर्वोच्च अदालतले पनि प्रमाणित गरिदिइसकेपछि उहाँले राजीनामा दिँदाखेरि पार्टीलाई एकताबद्ध बनाइकन अगाडि बढ्न सहज पनि हुने थियो। तर उहाँले राजीनामा नदिएर ढिट पूर्ण ढङ्गले संसारमा कहीँ पनि भएको छैन यस्तो, कि त सैन्य तानाशाहीहरूले गरेका छन्, कि राजाहरूले संविधानभन्दा माथि हुने गर्दथे त्यस कारणले उनले गरेका छैनन्, अब कि चाहिँ अराजकतावादीहरूले यो कुराहरू गरेका छैनन्। लोकतन्त्रवादी हौँ पनि भन्ने तर जनताप्रति उत्तरदायी हुने, आफ्नो नैतिकता प्रदर्शन गर्ने कुराहरू पनि नगर्ने काम कहीँ पनि गरेका थिएनन्। त्यसैले सर्वोच्च अदालतले दुईटा पार्टी अलग अलग गरिदिएको स्थितिमा हामीले पार्टी व्यवस्थापन गर्ने सन्दर्भमा हामी आफू लाग्नुपर्ने बाध्यता पनि भएको छ।
जस्तै यहाँले सर्वोच्चमा माग दाबी नभएको विषय भनिएको छ, तर यहाँ सर्वोच्चको पूर्ण पाठ मैले यहाँ त्यही भएर पनि आफूसँग राखेको छु। यहाँनिरको तथ्य खण्डको दफा 8 मा के लेखिएको छ भने उहाँले ऋषि कटेलज्यूले चाहिँ निर्वाचन आयोगले चाहिँ यो यहाँहरूको दल एकीकरण गर्ने निर्णयलाई जुन सदर गरेको निर्णय नै बदर माग गर्नुभएको छ।
उहाँहरूले माग दाबी नगरेको होइन। यहाँहरूले व्याख्या यसरी भयो कि यहाँहरूको एकता बदर भयो, यहाँहरूको एकता बदर भएको होइन कि नेकपा नाम चाहिँ बदर भएको भनेर कानुन व्यवसायीहरूले अहिले प्रस्तुत गरिराख्नु भएको छ। र अर्को एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, जस्तै यहाँहरूको एकता बदर नगरिकन यहाँ के भनेको छ भने यी दुई राजनैतिक दलले एकीकरण गर्ने भएमा राजनैतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा प्रस्तुत हुनु भन्ने किसिमको पनि विवरण लेखिएको छ। यति हुँदाहुँदै यो फेरि सर्वोच्चको यो न्यायिक क्षेत्रमा यस्तो खालको टिप्पणी सुहाउँदो हुन्छ त?
एकदमै एकदमै सुहाउँदो हो। किनभने सर्वोच्चको काम के हो त? अर्को म भन्छु नि, हामीले हाम्रो पार्टीको नाम के राख्यौँ? निर्वाचन आयोगले के दियो? नेपाल कम्युनिस्ट पार्टी नेकपा, ब्राकेटमा नेकपा। हाम्रो पार्टीको नामै हो त्यो, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा। ऋषि कटेलजीको पार्टीको नाम के हो? नेपाल कम्युनिस्ट पार्टी मात्रै।
तर उहाँहरूको विधानमा ब्राकेटमा नेकपा पनि लेखिएको छ।
छैन, छैन। उहाँले के भन्ने नि, संक्षिप्तमा भन्नुपर्दा नेकपा भनिनेछ भन्ने छ, फरक नै हो। नेपाल कम्युनिस्ट पार्टी माले लेख्न पाउने कि नपाउने?
पाइन्छ,
नेपाल कम्युनिस्ट पार्टी एमाले लेख्न पाउने कि नपाउने? नेपाल कम्युनिस्ट पार्टी संयुक्त लेख्न पाउने कि नपाउने? यी सबै 6वटा पार्टी छन् त्यहाँ।
7वटा छन्।
यी हाम्रो पार्टी समेत 7वटा। नेपाली काङ्ग्रेसको पार्टी पनि छ, नेपाली काङ्ग्रेस लोकतान्त्रिक छ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक छ। पार्टीको नाम एउटै रहेर पनि पार्टीलाई पहिचान दिनका निम्ति पछाडि त्यसको अर्को नाम थपिएको छ। त्यस कारणले हाम्रो नाम, हाम्रो पार्टीको नामै के हो त भन्दाखेरि अर्को थपिएको हो। अरू सरह जस्तो नेपाल कम्युनिस्ट पार्टी माले भन्ने छ, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा हो हाम्रो। सर्वोच्च अदालतले यो कुरालाई किन ध्यान दिएन? यो कुरालाई ध्यान दिनुपर्ने कुरा छैन।
यहाँ त मजाले व्याख्या गर्नुभएको छ त, एउटै नाम आउने एउटै शब्द
यो विषयमा नेपाल कम्युनिस्ट पार्टी अरू पनि त नेपाल कम्युनिस्ट पार्टी छन्।
छन्, तर पछाडि नेकपा त छैनन् नि।
त्यसो हो भने प्रारम्भिक नाममा मैले अघि भने नि, ऋषि कट्टेलजीको नाम, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। हामीले नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न गएका थियौँ। निर्वाचन आयोगले यो पार्टीको नाम मिल्या कारणले गर्दाखेरि दर्ता गर्न सकिँदैन भनेर उसले आह्वान गर्यो, यो नाम फेर्नुहोस् भनेर भन्यो। त्यसपछि निर्वाचन आयोगले नै स्वीकृति के जनायो त भन्दाखेरि त्यो पछाडि हामीले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा यो नाम हो यो। त्यस कारणले गर्दाखेरि यो जब त्यो नामलाई नै ब्राकेटमा राखेर उसको आफ्नो पहिचान दिनका निम्ति गरिने नामलाई अस्वीकार गर्ने जुन कार्य सर्वोच्च अदालतले गर्यो, त्यो कुराहरू प्रायोजित छ। त्यो प्रायोजित किन छ त भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन दिनबाट केही प्रायोजित तरिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू क्रियाशील थिए र छन् भन्ने कुराहरूको जग जाहेर छ। होला फेसमा आएर
यहाँहरूसँग त विकल्प छ नि, फेरि एकता गर्न सकिन्छ नि।
टेबलमा बसेर उनीहरूले ल यो डिक्टेट गर, यो गर, यो गर नभनेका होलान् फेसमा आएर। तर के हो त भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलन ध्रुवीकृत हुँदै शक्तिशाली बन्दै गएको स्थितिमा कतिपय पुँजीवादीहरूलाई, कतिपय साम्राज्यवादीहरूलाई, कतिपय विस्तारवादीहरूलाई त्यो कुरा स्वीकार्य भएको थिएन। नेपालमा वामपन्थी शक्तिहरूको वर्चस्व बढ्दै गइरहेको थियो। त्यस कारणले पार्टी विभाजन होस् भन्ने उनीहरूको मनसाय भयो। केही पात्रहरूलाई, नेपाली कम्युनिस्ट आन्दोलनभित्रका पात्रहरूलाई पक्रेर अनुचित प्रकारका दबावहरू सिर्जना गर्ने र उनीहरूलाई आफ्नो अनुकूलतामा लैजानका निम्ति प्रयत्न गरेका कुराहरू त जगजाहेर छन्। हामीले कति कानुनी तरिकाले ब्ल्याक एन्ड व्हाइट भयो भन्ने भन्दा पनि सर्कमस्ट्यान्सेस एभिडेन्स भन्छ, परिवेशको प्रमाणहरू भनिन्छ, गतिविधिहरू भनिन्छ। ती परिवेशका प्रमाण र गतिविधिले के पुष्टि गरेको छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्नका निम्ति विश्व साम्राज्यवादी शक्तिहरू र विस्तारवादी शक्तिहरू लागेका छन् र त्यसका निम्ति उनीहरूले यहाँ पात्र खोज्दैछन्। जसरी म तपाईँलाई एउटा उदाहरणको रूपमा दिन्छु, सोभियत युनियनको विघटनका निम्ति गोर्बाचोभले भूमिका खेले। पछि टाइम्स, मलाई लाग्छ टाइम्स पत्रिकाले होला, उनीसँग अन्तर्वार्ता लिएको थियो। अन्तर्वार्ता लिँदाखेरि उनले भनेका छन्, तपाईँलाई, उसले अन्तर्वार्ताकारले भन्छ, तपाईँलाई कम्युनिस्ट पार्टी विघटन भएकोमा, सोभियत युनियनमा कम्युनिस्ट पार्टी विघटन भएकोमा तपाईँलाई चिन्ता छ कि छैन, पश्चाताप छ कि छैन, तपाईँ आफै हातबाट त्यो गराउनु भयो, पश्चाताप छ कि छैन भन्दाखेरि उनले के भनेका छन् भने मलाई पश्चाताप छैन, एकदम म खुसी छु, तर म दुखी केमा छु भने मैले सोभियत युनियनको विघटन गर्न खोजेको थिएन, रुसको विघटन विखण्डन मैले चाहेको थिएन, त्यो विखण्डन भयो, त्यसमा म दुखी छु। तर मैले यो पार्टीलाई त विसर्जन गर्न मैले चाहेकै हुँ त। अझ त्यति मात्रै छैन, मेरो वैवाहिक सम्बन्ध पश्चिमसँग भएको जोडिएको छ र उनीहरूले नै व्यवस्थापन गरेका छन् भन्ने सम्बन्ध पनि भनेका छन्। त्यो भूमिका नेपालमा केपी ओलीले गरे भन्ने हो।
त्यो पात्र प्रतिनिधि पात्रको रूपमा
यहाँहरू आपसमा झगडा गर्ने अनि विदेशी तत्त्वहरूलाई यसरी दोष लगाउन मिल्छ र यसरी
होइन, आपसमा झगडा गर्ने, द्वन्द्व सिर्जना गर्नका निम्ति हामीले त के गरेका हौँ, सरकार निर्माण गरेर हामीले घोषणापत्र दिएका छौँ नि त। चुनावमा यी यी काम गर्ने भने हो नि त हामीले। हाम्रो त पार्टीको विधान छ नि त, हाम्रो पार्टीको नीति र कार्यक्रम छ नि त, हाम्रो पार्टीको प्रतिवेदन, राजनीतिक प्रतिवेदन छ नि त। हामीले पठाएका प्रतिनिधिहरूले त पार्टीको नीति, पार्टीको कार्यक्रम, पार्टीको विधान, पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको निर्वाचन घोषणापत्रको आधारमा काम गर्ने हो कि होइन? त्यो कबुल गरेर गएको जनतालाई।
कुन चाहिँ बुँदा उहाँहरूले गर्नु भएन त?
अब कुन चाहिँ बुदागत रूपमा तपाईँले मलाई भन्नुभएको यो यो दस्तावेज लिएर आउनु भने अब त मैले दस्तावेज प्रस्तुत गर्ने थिएँ।
अनि तैपनि एउटा सारमा भन्नुपर्दा
अब सिधै कुराहरू, सिधै फर इक्जाम्पलको रूपमा हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने, त्यसको लागि सम्बोधन गर्ने के हो? आर्थिक योजना र कार्यक्रम हो। त्यो समाजवाद उन्मुख समाज निर्माण गर्ने मुख्य आधार के हो? शिक्षा, स्वास्थ्य, रोजगार र मौलिक अधिकारका रूपमा जनतालाई स्थापित गर्ने, शिक्षा निःशुल्क बनाउनका निम्ति जाने। तर सरकारले कता कुन दिशातिर बाटो अख्तियारी गर्यो भने शिक्षा निःशुल्क होइन, शिक्षालाई व्यापारीकरण दिनमा, स्वास्थ्यलाई के गरिदियो? कोभिड-19 को दौरानमा नै राज्यले हात झिक्ने काम गरे हो किन? अदालतले हस्तक्षेप गरेर निःशुल्क उपचार गराई भनिसके पछाडि अनि त्यसमा पनि राज्यले के भन्यो भने अलिकति पैसा तिरेर गराई भनेर सरकारी अस्पतालमा पैसा तिर्न लगायो, डिपोजिट गर्न लगायो। अब यो मौलिक अधिकार संविधानले प्रदत्त गरेको अधिकारमाथि त कुण्ठित गरिरहेको छ भने अरू त थुप्रै नीतिगत प्रश्नहरू छन् है। अहिले पनि सरकारले के गरिदियो भने कृषि क्षेत्रमा मल्टिनेसनल कर्पोरेसनहरू लगाउने, यसले के गर्छ भने राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कुरालाई व्यवधान सिर्जना गर्छ। विदेशी पुँजीले पुँजी त आयात गर्ने हो, तर कुन क्षेत्रमा आयात गर्ने हो त? अहिले देख्नुहोस् न, इन्डिया पुँजीवादी राष्ट्र हो, त्यहाँ किसानहरूले कत्रो ठुलो आन्दोलन आज लगभग 90 दिनभन्दा बढ्ता आन्दोलन भयो र 400 जति त्यो आन्दोलनको दौरानमा किसानहरू मरे भनेर अस्ति भर्खर सञ्चार माध्यममा आइरहेको छ, तपाईँहरूले आफैले दिइराख्नु भएको छ। एउटा पुँजीवादी मुलुकभित्र त किसानहरूले आफ्नो हकको सुरक्षाको निम्ति आन्दोलन गरेका छ भने हाम्रो संविधानले त समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ। समाजवाद उन्मुख समाज निर्माणका आधारभूत कुराहरू के हुन् भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक अधिकारका कुराहरूलाई व्यवस्थित गर्ने र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने कुराहरू। राष्ट्रिय अर्थतन्त्रको ठाउँमा दलाल है, उदार पुँजीवादी अर्थतन्त्रलाई निम्ता गर्ने, आयात गर्ने कुरो त होइन नि त। त्यसले राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्न दिँदैन नि त। त्यसले के गर्छ त भने अर्थतन्त्रको क्षेत्रमा हस्तक्षेप गर्छ र राष्ट्रिय स्वाधीनतालाई समेत त्यसले असर गर्दछ। यी थुप्रै यस्ता प्रमाणहरू छन् जुन प्रमाणहरू वर्तमान सरकारले हाम्रो आफ्नो पार्टीको नीति, कार्यक्रम अनि अर्को कार्यपद्धति, सङ्गठनात्मक विधि पद्धतिलाई पालन गर्ने कि नगर्ने भन्ने कुरा त्यसो होइन, त्यसरी नबुझ्नुहोस्।
भागभण्डाको राजनीति
पार्टीले दिएको, पार्टीले पठाएको प्रतिनिधि पार्टीको निर्देशनमा गर्नुपर्छ। उहाँ स्वयं पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको स्वयं अध्यक्षले पार्टीको बैठकबाट निर्णय गरेर जानुपर्दछ। पार्टीको अध्यक्ष नभएको व्यक्ति हुँदो हो त पार्टीले निर्देशन दिएको चिजहरू कार्यान्वयन गर्नुपर्छ। यो आम संसदीय व्यवस्था होइन, यो वेस्टमिनिस्टर मोडलको व्यवस्था पनि होइन। किनभने त्यसबाट अनुभव प्राप्त गरेर हाम्रा आफ्नै आन्दोलनका अनुभवबाट हामीले बेग्लै ढङ्गको प्रणालीको विकास गरेका छौँ। भले यो संसदीय प्रणालीभित्रको एउटा रूप चाहिँ हो, तर त्यो संसदीय प्रणाली हिजोको जस्तो संसदीय प्रणालीको रूपमा छैन। हामीले मौलिक अधिकारको ग्यारेन्टी गरेका छौँ, हामीले 3वटा सरकारको व्यवस्था गरेका छौँ, हामीले के अरे जनतालाई प्रत्यक्ष जनताको चाहिँ सहभागिताको कुरो गरेका छौँ, होइन? त्यस्तै गरिकन हामीले राष्ट्रिय अर्थतन्त्रको विकासको, है, समाजवादी आर्थिक मोडेलको विकास गर्ने कुराहरू गरेका छौँ, हामीले भिन्न गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले उही पुँजीवादी आर्थिक मोडेलको, पुँजीवादी राजनैतिक मोडेलको मात्रै यो प्रणाली गरेका होइनौँ। हामीले समावेशी समानुपातिकको तलसम्म नै समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली गरेका छौँ। त्यो वेस्टमिनिस्टर मोडेलमा त्यो कुराहरू त छैन।
छैन।
त्यस कारणले यसलाई वेस्टमिनिस्टर मोडेलको हिसाबले हेर्न पनि मिल्दैन थियो, किनभने यो आन्दोलनको दौरानमा नेपाली कम्युनिस्ट आन्दोलन इन्भल्भ भयो र कम्युनिस्ट आन्दोलनको सक्रिय सहभागितामा यो परिवर्तन सम्भव भएको छ। गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वका प्रश्नहरूलाई संवैधानिक व्यवस्थापन गरेका छौँ, आयोगहरू निर्माण गरेका छौँ। ती आयोगहरूको संवैधानिक अधिकार छ, त्यसलाई पार्लियामेन्टले बाहेक उनीहरूका अधिकारमाथि कसैले हस्तक्षेप गर्न सक्दैन। उनीहरूका नियुक्ति गरेका आयुक्तहरूलाई पनि पार्लियामेन्टले बाहेक अरू कसैले निष्कासन पनि गर्न सक्दैन। उनीहरू पार्लियामेन्टप्रति उत्तरदायी हुन सक्दछ, उत्तरदायी हुने व्यवस्था गरिएको छ। के वेस्टमिनिस्टर मोडेलमा यस्ता संरचनाहरू छन्? त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो भिन्न ढङ्गले विकास गरेको राजनीतिक प्रणाली हो, जहाँ पार्टी प्लस सरकारको बीचको समन्वयात्मक ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ, त्योभन्दा बाहिर गएर गर्न पाइँदैन। त्यो कुरा उहाँले अस्वीकार गर्नुभयो र त्यो मात्रै गर्नु भएन, पार्टीभित्र स्वेच्छाचारिता, पार्टीको बैठक बस्न नचाहने, पार्टीमा निर्णय गर्न चाहने, निर्णय गयो, निर्णय गरेको दिन अर्को दिन भत्काउने, भत्काइहालेपछि अनि त्यसपछि अलि दबाब दियो भने कुर्सी भाँचेर हिँडिदिन्छु भनेर भन्ने, होइन, अनि पार्टी नै फुटाइदिन्छु भनेर भन्ने, यस्ता धम्की र तर उसबाट नै लामो सङ्घर्ष पश्चात लास्टमा आएर उहाँले संसदै विघटन गरिदिनु। कहाँ छ संविधानमा लेखा संसद प्राइम मिनिस्टरले? अहिलेको हाम्रो संविधानको व्यवस्था अनुसार निर्वाचित प्रधानमन्त्रीले यो स्थितिमा संसद विघटन गर्ने अधिकार कहाँ छ? चारवटा विकल्प पार गरेपछि मात्रै जसले सरकार बन्न सकेन भने मात्रै त्यस्तो निर्माण भएको प्रधानमन्त्रीले मात्रै थप निर्वाचनको निम्ति, ताजा जनादेशको निम्ति मात्रै संसद विघटन गर्न सक्छ।
तर उहाँले संसद विघटनको चाहिँ एउटा कारण खुलाउनु भएको छ।
उहाँ
यहाँहरूले बहुमतको डन्डा प्रयोग गरेर उहाँलाई कामै गर्न नदिएपछि, विकल्पै केही नभएपछि मैले संसद विघटन गरेँ भनेर सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको छ नि।
न एकदम गलत, एकदम गलत यो कुरालाई होइन, अभिव्यक्ति कुरा होइन। उहाँले के लेख्नु भएको छ? मेरो राजनैतिक अधिकार हो भनेर लेख्नुभयो। उहाँले सर्वोच्च अदालतलाई दिएको चाहिँ नि प्रतिवादी हेर्नु भएको छ नि त, उहाँले स्पष्टीकरण हेर्नु भएको छ भने यो राजनैतिक अधिकार हो, कहाँ छ?
राजनीतिक निर्णय हो भन्नुभएको छ।
राजनैतिक निर्णय हो, कहाँ छ त्यो राजनैतिक निर्णय गर्ने पाउने राज? लिखित संविधानमा लिखित ढङ्गले भएका अधिकारको प्रयोग गर्ने हो कि बाहिर अलिखित अधिकारको प्रयोग गर्ने हो? यी
उहाँलाई छ भन्ने लागेको थियो होला, सर्वोच्चले फर्काइदियो।
सर्वोच्च होइन त्यस्ता कुराहरू। अनि अर्को उहाँका कानुन व्यवसायीहरूले जो बहस गरे नि, उहाँ त श्री तीनभन्दा पनि पावरफुल हुनुहुन्छ, उहाँ पञ्चायती व्यवस्थाको राजाभन्दा पनि पावरफुल, के सही हो त्यो?
श्री
उहाँका कानुन व्यवसायीहरूले त्यो प्लिट गरे त, उहाँको फेभरमा गर्नेहरूले। अनि कहाँ छ राजनैतिक निर्णय गरेर संसद विघटन गर्ने अधिकार कहाँ छ?
छैन रहेछ भन्ने पुष्टि भयो,
अलिखित संविधान भएको बेलायतमा पनि सन् 2011मा फिक्स टेन्युर, पार्लियामेन्टको फिक्स टेन्युर सिस्टमको त्यहाँनिर कानुन लागू भएको छ र प्रधानमन्त्रीले संसद विघटन गर्न चाह्यो भने पनि पार्लियामेन्टको 2/3 बहुमतले पारित गरेर मात्रै बल्ल विघटन गर्न सक्ने व्यवस्था गरेको छ, जहाँ अलिखित संविधान छ, छैन, कुनै पनि लेखेको छैन। विधि र परम्पराहरूलाई मात्रै अङ्गीकार गर्ने, त्यसलाई पनि प्रधानमन्त्रीको स्वेच्छाचारिता हुन्छ भनेर त्यसलाई नियन्त्रण गर्यो। र हाम्रोमा पनि प्रधानमन्त्रीले विगतमा प्रधानमन्त्रीलाई 47 सालको संविधानमा त्यो अधिकार दिएको थियो, त्यहाँ अङ्कुश केही पनि थिएन। प्रधानमन्त्रीले चाहेमा संसद विघटन गरेर राजा तात्कालीन स्थितिमा राजालाई दिने, राजाले चुनावको घोषणा गरिदिने व्यवस्था थियो। त्यो अभ्यास पनि भयो। गिरिजाप्रसाद कोइरालाले गर्नुभयो अभ्यास, मनमोहन अधिकारीले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, सूर्यबहादुर थापाले गर्नुभएको थियो अभ्यास। अभ्यासका परिणामहरू के थिए त? प्रधानमन्त्री सूर्यबहादुर थापाले के अरे उसले गिरिजाप्रसाद कोइरालाले गरेको स्थितिमा प्रधानमन्त्रीको यो प्रिरोगेटिभ हो भनेर त्यसलाई सदर गरिदियो। मनमोहनजीले गर्नुहुन्थ्यो त्यति बेला के गरिदियो भन्दाखेरि पार्लियामेन्ट प्रिफर गरिदियो, किनभने संसद बोलाइसकिएको थियो, बोलाइसकिएको अवस्थामा पार्लियामेन्ट चाहिँ पहिलो अग्राधिकार उसले प्रयोग गर्न पाउनुपर्छ भनेर उल्टाइदियो।
बोलाइसकिएको थियो।
अनि सूर्यबहादुर थापाले गरेकोमा राजाले परामर्श लिए, तात्कालीन स्थितिमा राजाले परामर्श दिए, सर्वोच्च अदालतले उपयुक्त छैन भनेर परामर्श दियो र त्यसलाई खारेज गरिदियो। शेरबहादुरले गरेको बेलामा राजाले टेकओभर गरे, सिद्धियो, सिस्टमै सिद्धिएको थियो। हो, यो अनुभवलाई ध्यानमा राखेर संविधान निर्माताहरूले पछि व्याख्या पनि गरेका छन्। हामीले प्रधानमन्त्रीलाई निरङ्कुश बन्नबाट रोक्नका निम्ति यो हामीले जानीबुझिकनै राखेको हो, व्यवस्थित ढङ्गले हामीले त्यो राखेको भनेर त्यो निर्माणको त्यति बेलाको चाहिँ नि राष्ट्रिय, त्यति बेलाको संसदको अध्यक्ष सुभाष नेमाङले बोल्नुभयो, अहिलेको चाहिँ नि अटर्नी जनरल हुनुभएको उहाँले बोलेका कुराहरू पनि छन्, थुप्रै न्यायाधीशहरूले बोलेका कुराहरू छन्, थुप्रै कानुन व्यवसायी, थुप्रै राजनैतिक व्यक्तिहरूले बोलेका कुराहरू छन्। अमेरिकाको 300-400 वर्ष अगाडिको संविधानमा संविधान निर्माताहरूले के स्पिरिट राखेका थिए, जब संविधानमा विवाद आउँछ उनीहरूको संविधान निर्माण गर्दाको स्पिरिट के थियो भन्ने कुराहरूको त्यो हेरिन्छ। हाम्रो अहिले भर्खर 5-7 वर्ष अगाडिको ताजा कुराहरू पनि नहेरिकन प्राइम मिनिस्टरको प्रियोगेटिभ छ भनेर चाहिँ भन्न मिल्छ। हो, यो ढङ्गको कारणले गर्दाखेरि पार्टीभित्र विवाद सिर्जना भएको हामीले होइन। अहिले फेरि स्थिति दिनुहुन्छ, प्रधानमन्त्रीले थुप्रै काम गरे, पार्टीले बाँधे भए, हातखुट्टा बाँधिदिएको भए, बन्देज गरेको भए कसरी काम गर्न सक्नुहुन्थ्यो? केही पनि गरेन। के पार्लियामेन्टले बन्देज गरेको थियो?
बल जफ्ती गर्नुभयो होला, बल जफ्ती गर्नुभयो होला नि त।
के पार्लियामेन्टले बन्देज गरेको थियो, रोकेको थियो? अनि ल पार्टीले गर्यो अरे, एकछिनको निम्ति पार्टीले गर्यो, अनि त्यसको शिकार पार्लियामेन्टलाई गर्न पाइन्छ? त्यो पार्टीको मात्रै पार्लियामेन्ट हो र अरूको होइन।
अनि ताजा जनादेशको कुरा गर्नुभएको थियो उहाँले।
जनता ताजा जनादेश कसरी प्राप्त गर्ने? पार्लियामेन्ट व्यवधान भयो भने मात्रै। यी मैले जो विघटन गरेका कुराहरू गरेँ, पार्लियामेन्टलाई व्यवधान ठाने हुनाले ताजा जनादेश। गिरिजाप्रसाद कोइरालाले नीति कार्यक्रम फेल भयो, पार्लियामेन्टले फेल गर्थ्यो।
सूर्यबहादुर थापाले त्यही कुरा, मनमोहन अधिकारीले आफू अल्पमतमा परियो, त्यस कारणले यो पार्लियामेन्ट चाहिँ नि ताजा जनादेशमा जानुपर्छ भनेर पार्लियामेन्टभित्र अल्पमतमा परिसके पछाडिको। अनि सूर्यबहादुर थापा आन्दोलन भयो होइन, शेरबहादुर देउबा प्रतिगामी शक्तिसँग लाग्यो भनेर चाहिँ नि पार्लियामेन्टले रोक्न खोज्यो। अब यो उहाँलाई केले रोकेको थियो पार्लियामेन्टले, कहाँ रोकेको थियो? उहाँको विधेयक पनि फेल गरिदिएको थियो।
यहाँहरू अविश्वासको प्रस्तावको तयारी गर्दै हुनुहुन्थ्यो नि,
एकदम गलत कुराहरू मनोगत रूपमा अविश्वासको तयारी गर्दैछ, त्यस कारणले मैले त्यसलाई दण्ड दिन्छु भन्न पाइन्छ? त्यसो भने संविधानमा अविश्वासको प्रस्ताव राख्न पाउने व्यवस्था किन गरियो त? महाभियोगको प्रस्ताव राख्न पाउने किन व्यवस्था गरियो?
त्यो प्रतिपक्षीबाट आउने होला नि त, आफ्नै दलबाट आउने होइन होला नि त।
त्यो होइन, आफ्नो दलको हामी त्यो त दलबाट अगाडि बढेको थियो थिएन भन्ने कुराहरू हुनु पऱ्यो नि, तथ्यमा हुनु पऱ्यो नि। मात्र के थियो भन्दा एकपटक हामीले के भनेका थियौँ, उहाँले विघटन गर्छु अध्यादेश जारी गर्न थाल्दाखेरि उहाँले संवैधानिक निकायका पदाधिकारीको नियुक्ति गर्ने सम्बन्धमा बन्ने अध्यादेश जारी गर्न थाल्दाखेरि पार्लियामेन्ट बोलाउने बेला भइसकेको छ, 10 दिन मात्रै बाँकी छ, अनि किन अध्यादेश जारी गर्ने? यसले उहाँको नियत बेठिक देखिसकेपछि पार्लियामेन्ट बोलाउनु पर्दछ भनेर राष्ट्रपति कहाँ निवेदन दिनु गएको थियो। राष्ट्रपति मिलोमतो विधेयकहरू 3 महिना अड्काएर राख्ने, पार्लियामेन्टले पास गरेका विधेयक स्वीकृति गर्न 3 महिना अड्काउने, संसद विघटन गर्ने 15 मिनटभित्र स्वीकृत गर्ने। त्यस कारणले प्रधानमन्त्रीको जुन नियत हो र राष्ट्रपतिको नियत एउटै भयो कि मुलुकमा अस्थिरता सिर्जना गर्ने, मुलुकमा संसदीय व्यवस्थाले प्राप्त गरेको लोकतन्त्रलाई समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने, समावेशी समानुपातिक प्रतिनिधित्वलाई समाप्त पार्ने, जो कुरा उहाँहरू पहिले व्यक्त गर्नुहुन्छ।
जस्तै अब हामी यो चरणबाट त हामी अगाडि बढिसक्यौँ, अहिले अघि बढिसकेका छौँ।
केपीजी त पहिले बढिसकेका छौँ
अब हामी नयाँ चरणमा पनि प्रवेश गरौँ, हाम्रो संवादलाई पनि त्यतातिर लैजाउँ। जस्तै यहाँहरूले यी समाजवाद उन्मुख नीति नियम कार्यान्वयन नभएको कारणले यी सब अवस्था आयो भनिराख्नु भएको छ, तर अहिले यहाँहरू जुन अवस्थामा हुनुहुन्छ अब हुन्छ त? यहाँ यो त समाधान हो त?
होइन। अब हुन्छ त भन्ने कुराहरूका सम्बन्धमा जसले अपराध गर्यो त्यसलाई पनिसमेन्ट दिने कि नदिने? अब अपराध त प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, त्यो अपराधलाई साथ कसले दियो?
अनि अपराधभन्दा एक यो संसद विघटनभन्दा एक कदम अगाडि जाउँ न, यहाँ जुन पार्टी विवादसम्म जाउँ न, त्यसलाई
एकैछिन ए त्यही म भन्दैछु, त्यही म भन्दैछु। त्यो अपराध गरेको कुरोलाई बल पुग्ने गरिकन जे चाहना गर्नुभएको थियो, उहाँले नारा दिनुभएको थियो नि, उहाँले एमाले पार्टी दर्ता गर्नुभएको थियो असारमा गएर, जुन बेला दर्तै हुँदैन थियो, सन्ध्या तिवारीलाई लगाउनु भएको हामीलाई थाहा छ नि त, त्यो को कसलाई लगाउनु भएको थियो?
सन्ध्या तिवारीले गर्नुभएको थियो। यहाँले जस्तै उहाँले जसरी मलाई अविश्वासको प्रस्ताव आउन लाग्यो भनेर अनुमान गर्नुभएको थियो, यहाँहरूले पनि त्यो अनुमान गरे हो, प्रमाणित त छैन नि त्यो।
अनुमान होइन, होइन, पार्टीको बैठकमा अफिसियल्ली यो मेरो विचार हो भनेर दर्ज भएको छ र उहाँले खण्डन गर्नुभएको छैन। उहाँले हामीलाई थाहा छ नि त, उहाँले टेलिफोन गरेर आयुक्तहरूलाई टेलिफोन गरेर यो दर्ता गर, जुन बेला पार्टी दर्तै हुँदैन थियो, दर्ता कुन हुन्छ पार्टीमा? यति विभाजन भयो, कुनै पार्टी विभाजन भयो भने विभाजन भएको अवस्थामा त्यो पार्टी गएर विभक्त हुने पार्टीले गएर दर्ता गर्छ। अर्को निर्वाचनको प्रयोजनको निम्ति निर्वाचन अगाडि दल दर्ताको निम्ति निर्वाचन आयोगले सूचना जारी गर्छ, त्यति बेला दर्ता हुन्छ। अरू बेला पार्टी नै दर्तै हुँदैन, अनि दर्ता नहुने समयमा उहाँले दर्ता गर्न लगाउनु भएको छ। एकातिर त्यो दल दर्ता सम्बन्धी प्रश्नहरू पनि भयो। अर्को उहाँले पूर्व एमाले यो युनिटी जसरी भएको थियो, पूर्व एमाले एकताबद्ध हौँ भनेर नारा लगाएर हिँड्नु भएको छ, देख्नु भएको छ त सार्वजनिक रूपमा सञ्चार तपाईँहरू जस्ता सञ्चार माध्यमले पनि प्रचारित गरेको
उहाँले भन्दा पनि उहाँका निकटका नेताहरूले।
होइन, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पूर्व एमाले एकताबद्ध हौँ भनेको त नेपाल कम्युनिस्ट पार्टी नेकपा यसलाई विभाजन गरौँ भने हो नि त, दुईटा पार्टी मिलेर बनेको थियो नि त यो त, यसलाई विभाजन गरौँ भन्न भनेको थियो। अब विभाजन गरौँ भन्ने मनसायले पटक पटक उहाँले व्यक्त गरिरहनु भएको छ र पार्टीका बैठकहरूमा पनि उहाँले भन्नुभएको छ, थायी सचिवालयको बैठकमा उहाँले व्यक्तै गर्नुभएको छ। अब हामी अलग अलग हौँ उहाँ आफैले भन्नुभएको छ।
भनेपछि अहिलेको यहाँहरूको विभाजन चाहिँ उहाँको जित भन्न सकिन्छ।
अब त्यो स्थितिमा होइन जित भने उहाँको मनसाय अनुकूलको फैसला भयो, यति सत्य हो।
त्यसबे
उहाँले जे चाहनुहुन्थ्यो त्यो मनसाय उहाँका त्योभन्दा अगाडिका कुरा एकचोटि अलिकति फ्ल्यासब्याकमा जाउँ। जुन बेला आन्दोलन भएको थियो राजाको निरङ्कुशताको विरुद्ध आन्दोलन हुँदाखेरि गणतन्त्रको सडकमा नारा लाग्दाखेरि उहाँको त फर्मुलै थियो नि त, बैलगाडा फर्मुला। यो बैलगाडा चढेर अमेरिकाको यात्रा गर्नु हो गणतन्त्र। जुन बेला प्रारम्भमा आन्दोलन भयो, आन्दोलनमा सामेल हुनुभएको थिएन है, उहाँ गणतन्त्र विरोधी हुनुहुन्थ्यो।
उहाँ बिरामी पनि हुनुहुन्थ्यो।
उहाँले होइन के हुनुहुन्थ्यो भन्ने कुरा विचार व्यक्त गर्न बिरामी, उहाँ अहिले त के अरे उसको किडनीको अपरेसन गरेर पनि त हिँडिराख्नु भएको छ त। विचार व्यक्त गर्न बिरामीले रोक्दैन। त्यति बेला बिरामी हुनुहुन्थेन बोल्ने बेलामा, त्यस कारणले एउटा प्रश्न त्यो हो, उहाँ संहिताको विरोधी हुँ भनेर त उहाँले क्याबिनेटको मिटिङमा भन्नुभएको छ, म संहिताको पक्षधर होइन। संविधान कार्यान्वयन गर्न, संहिताको संविधान कार्यान्वयन गर्नु बस्ने मुख्य मान्छे, अनि उहाँले क्याबिनेटमा पेश गर्नु भन्नुहुन्छ कि भने म संहिता विरोधी हुँ। अनि मुलुक कसरी अगाडि बढ्दछ? अनि मुलुकको चाहिँ कसले रोक्यो भन्ने, पार्लियामेन्टले कहाँ रोकिदियो? पार्लियामेन्टले एउटा चिज मात्रै रोकेको, एमसीसी रोकेको।
एमसीसी।
किनभने यो राष्ट्रको निम्ति विवादित मुद्दा हो, यो राजनीतिक सहमति नभइकन एमसीसी अगाडि बढाउन सकिँदैन भनेर त्यसको सजाय कृष्णबहादुर महरालाई दिनुभयो नि त, उहाँले सजाय हो त्यो। त्यो कुनै त्यस्तो अरू कुराहरू होइन। उहाँका बारेमा पनि त प्रश्न उठेको थियो होला विगत विभिन्न समयहरूमा। अनि कृष्णबहादुर महराले त्यो अपराध गर्यो भनेर एमसीसी रोकेको दण्डको रूपमा उहाँले दिनुभएको हो। र अरू त्योभन्दा बाहेक के रोकियो थियो? कुनै विधेयक अड्केको छ? कोही पनि विधेयकै अड्केको छैन। बरु उहाँले अड्काउनु भयो, नागरिकता सम्बन्धी विधेयक समितिले पास गरेको विधेयकलाई उहाँले अड्काएर राखिदिनु भयो, जुन आज हजारौँ नागरिकता प्राप्त नगरेका एकल महिलाका सन्तानहरूले नागरिकता प्राप्त गर्न नसकेर बिजोग परिरहेका छन्, उच्च शिक्षा प्राप्त गर्नको निम्ति जान पाएका छैनन्, विदेश जान पाएका छैनन्, जागिर खान पाइरहेका छैनन्। त्यस्तो संवेदनशील बनेको नागरिकता विधेयकलाई उहाँले रोक्नुभएको छ। निजामती सेवा सम्बन्धी ऐनको चाहिँ समायोजन गर्ने सम्बन्धी प्रश्नहरूलाई रोक्नुभएको छ, सुरक्षा सम्बन्धी प्रश्नहरूको विधेयकलाई रोक्नुभएको छ। पार्लियामेन्ट चल्दा चल्दै अचानक पार्लियामेन्ट स्थगित असारको 17 गते थुप्रै विधेयक, 30-35वटा विधेयकहरू थिए, टेबल भएका विधेयकहरू थिए, छलफलमा भएका विधेयक थिए, बिजनेस छैन भनेर उहाँले रोकिदिनु भएको छ। बिजनेस छैन भनेर हिउँदे अधिवेशन, बजेट के अरे विधेयक अधिवेशन हो, अधिवेशन आउनका निम्ति कति दिन बाँकी थियो? उहाँले 5 गते 18 गते त विधेयक बैठक बस्नै पर्ने थियो, भनेपछि 12 दिन, 12 दिन बाँकी थियो। अब विधेयक अब अधिवेशन आउँछ भनेर पर्खेर बसिरहेको थियो, थुप्रै विधेयकहरू पारित गर्नुपर्ने थियो। त्यो कुरा अचानक उहाँले संसद नै मारिदिनु भयो, नरहे बाँस नबजे बाँसुरी, उहाँले त्यो कुराहरू गर्नुभयो। अनि त्यस्तो व्यक्ति लोकतान्त्रिक हुन सक्छ? यो प्रश्न उठेको पार्टीभित्र। त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको नेता बन्न सक्छ? त्यस्तो मान्छे यो देशको शासक बन्न सक्छ, उपयुक्त हुन्छ? हो, यो प्रश्न उठेको हो। त्यो उठिसके पछाडि
यहाँको यी अभिव्यक्तिहरू सुनिराख्दाखेरि यो पार्टी यहाँहरू अहिले जुन सर्वोच्चको अदालत सर्वोच्चको निर्णयपछि चाहिँ यहाँहरूलाई चाहिँ अब नेकपा बदर भयो नाम भन्ने निर्णय भएपछि त यहाँहरूलाई पो बढी सजिलो देखियो त।
होइन, हामीलाई सजिलो होइन, होइन त्यसो होइन।
यहाँहरूलाई बस्नै नसक्ने अवस्था भइसकेको रहेछ उहाँसँग।
हामीले त यो कार्यक्रम अन्तर्गत हाम्रा उहाँहरूसँग अन्तर्विरोध हुँदा हुँदै पनि नयाँ दिशामा अगाडि बढ्नका निम्ति चुनौतीको सामना गर्न भनेर हामी गएका हौँ। हामीलाई के केपी ओलीको विचार थाहा थिएन र? थाहा थियो नि त। उहाँ एउटा पार्टीको नेता हो, यस,
थापाई एकता भयो। हुन त यहाँहरूको त केही हात थिएन एकतामा, दुई अध्यक्ष मिलेर सुटुक्क गरिदिनु भयो।
होइन होइन होइन, त्यो पनि भन्नु भएन, किनभने हामीले स्वीकृति जनाइसकेपछि यहाँ हाम्रो हात थिएन भन्ने कुराहरू अध्यक्षको सहमति भयो, अध्यक्षले संवाद गर्नुभयो, नेताका हैसियतले संवाद, पार्टीले अनुमति नदिएको भए एक्लैले व्यक्तिले गर्न सक्थ्यो र सक्दैन थियो नि त।
होइन, अलिकति उहाँहरूले यहाँहरूलाई अलिकति अँध्यारोमा राखेर गरेको त हो नि।
होइन, अँध्यारोमा राखेर भन्न पनि मिल्दैन। हाम्रा अगाडि के थियो त भन्दाखेरि संविधान आइसके पछाडि संविधान बेवारिसे जस्तो बन्न थालेको थियो। यहाँलाई जानकारी छ, कसैलाई बढी भएको थियो, जसले यो संविधान चाहेकै थिएन, गणतन्त्र पनि चाहेको थिएन, सङ्घीयता पनि चाहेको थिएन, समावेशी समानुपातिको कुरो पनि चाहेको थिएन। सधैँभरि एफपिटिपी फर्स्ट पास the पोस्टबाट के गर्ने भन्दाखेरि जित्नेले सब थोक उ गर्ने, हार्नेले सब थोक गुमाउने खालको सिस्टम उ गरिरहेको थियो, होइन। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रश्न पनि चाहेको थिएन, धर्मनिरपेक्षता पनि चाहेको थिएन। त्यसका निम्ति यो संविधान बढै भयो। कतिपयका निम्ति यो संविधान कम भयो, किनभने हामीले त नयाँ जनवाद चाहेका थियौँ। नयाँ जनवाद चाहियो, यो सिस्टमै गलत हो, यो पार्लियामेन्ट सिस्टमै बेठिक हो भन्ने ढङ्गको थियो, होइन, त्यो थियो। कतिपयलाई के हो भने ल यत्तिकै भए पनि त ठिकै छ नि भन्ने खालको थियो। हो, यो स्थितिमा हामी आफैले संविधान निर्माण गर्ने बेला 56 बुँदामा विमति जाहेर गरेर संविधान निर्माण गरेका हौँ, यो चुनौतीको सामना गर्ने भनेर। अब यो निर्माण गरिसके पछाडि यो व्यवहारिक बच्चा बन्न थाल्यो है। व्यवहारिक बच्चा बन्न थालिसकेपछि उहाँले अब त्यसको वारेसनामा लिने सन्दर्भमा हामीले कार्यान्वयन गर्नका निम्ति पार्टी एकता चुनौती भयो, किनभने त्यहाँ सकारात्मक धेरै कुराहरू आए। समाजवाद निर्माणको उच्चतम एउटा चाहिँ दिशामा लैजानका निम्ति समाजमा भएका विभेदहरूको अन्त्य गर्ने, समाजवाद निर्माण भने त त्यो हो नि त, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा देखिएका विभेदहरूलाई अन्त्य गर्ने, त्यो दिशामा त्यस्ता महत्त्वपूर्ण कुराहरू थिए।
यहाँहरूको त्यो सहमति
त्यसैले यो संविधान कार्यान्वयन गर्ने चुनौतीको रूपमा हामीले त्यसलाई लिएका हौँ र एकतालाई पनि एक्लैले यो सम्भव थिएन।
त्यसैले पार्टीको नयाँ ध्रुवीकरणको आवश्यकता छ भनेर ध्रुवीकरण गरेका थियौँ। जटिलता त थिए, जटिला।
होइन, यहाँहरूले ती सिद्धान्तलाई सफल बनाउन चाहनु भएको भएदेखि त पार्टीमा अलिक कम विवाद गरायो हुन्थ्यो, सहमतिको बाटो खोज्यो हुन्थ्यो, तर यहाँहरूले पेल्न पनि खोज्यो हो नि त।
तपाईँहरूलाई एउटा कुरा याद छ, सहमतिको बाटो हामी कतिपटक सम्झौता गरेका छौँ सहमतिको बाटोको निम्ति। उहाँले त पोहोर साल वैशाख 8 गते नै अध्यादेश जारी गर्नुभएको थियो नि त, पार्टी दल विभाजन सम्बन्धी हो कि होइन? हाम्रो पार्टीले विरोध गर्यो, पार्टीले विरोध गर्यो, अरूले पनि विरोध गरे यो दल। अनि त्यति बेला कोभिड-19 को प्रकोप भइरहेको छ, देशलाई एकताबद्ध गर्नुपर्ने छ। उहाँले के गर्नुभयो भने अध्यादेश जारी गर्नुभयो। जारी गर्ने बित्तिकै पार्टी फुटाउनका निम्ति यहाँबाट पूर्व आइजिपी समेत लगाएर सांसद, दुईजना सांसद लगाएर मान्छेलाई अपहरण गर्नका निम्ति धनुषासम्म पठाउन, यो त जग जाहेर छ नि त। ल्याएर होटलमा लगाएर थुनेर गर्नुभयो, किनबेचको प्रक्रिया थालनी भयो। रातारात त्यो पार्टीले आफूलाई एकता एकदमै एकदमै नितान्त सहमतिविहीन हो, जानकारी नै थिएन।
यहाँहरूको सहमति थिएन त्यो विषयमा, तर त्यो दल सरकारमा आओस् भन्ने त थियो होला,
घटना घटिसके पछाडि एकदम एकदम हामीले विरोध गरेका थियौँ, यस्तो गर्नु हुँदैन, यति बेला हाम्रो यो गर्नु भनेको गलत हुन्छ, नितान्त गलत हुन्छ भनेर हामीले विरोध गऱ्यौँ। अध्यादेश जारी गरेको अध्यादेशलाई त्यसलाई खारेज गर्नुपर्छ भने हामी 20 जना पार्टीका 20 जना स्थायी समितिका सदस्यले त्यसको विरोध गरेर तुरुन्तै बैठक बोलाइयोस् भनेर माग गऱ्यौँ। 10 गतेको दिन, 8 गते अध्यादेश जारी गरेको, 20 जनाले बैठक माग गऱ्यौँ। माग गरेको 15 दिनभित्र बैठक बोलाउनु पर्ने हाम्रो वैधानिक बाध्यता छ, तर 3 महिना पछाडि मात्रै बैठक बोलायो। 10 गते हामीले वैशाखमा गऱ्यौँ, जेठ असारको 10 गते गएर बल्ल बोलायो।
तर अध्यादेश त फिर्ता भइहाल्यो नि,
अध्यादेश फिर्ता 12 गते उहाँले सबैतिरबाट विरोध भएपछि 12 गते उहाँले अध्यादेश फिर्ता गर्नुभयो। त्यसपछि हाम्रो बैठक असारमा गएर बस्यो। अब त्यो फ्ल्यासब्याकमा नजाउँ है।
धेरै नजाउँ हो।
हामीले भदौको 26 गते हामीले फेरि अर्को सम्झौता गऱ्यौँ। उहाँले गरेका गल्ती कमजोरीहरूलाई पनि अझ सहज ढङ्गले उहाँलाई काम गर्न सजिलो होस् भन्नका निम्ति 5 वर्ष तपाईँ सरकार चलाउनुहोस्, पार्टी चलाउनका निम्ति अर्को अध्यक्ष प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई दिने भनेर उहाँ आफैले सही गर्नुभएको छ। 26 गते 16वटा बुँदाको हामीले चाहिँ नि सहमति कायम गरेका छौँ। कार्यदल बनाएको छ, त्यो कार्यदलले प्रतिवेदन दियो। प्रतिवेदनको आधारबाट पार्टीका अहिलेका तात्कालिक समस्यालाई समाधान गर्नका निम्ति पार्टीमा आन्तरिक जनवादलाई व्यवस्थित गर्ने, सरकारले काम गर्ने, पार्टी र सरकारको बिचको समन्वय गर्ने, महत्त्वपूर्ण राजनीतिक र संवेदनशील मुद्दामा पार्टीको सहमति लिएर गर्ने, दैनन्दिन प्रशासनमा चाहिँ नि सरकारले आफैले गर्ने, त्यो त हाम्रा सहमति भएको छ, सर्कुलर भएको छ। हामीले 26 गते त्यसको निर्णय गरेका छौँ। पार्टीको स्थायी समितिको बैठकले 29 गते सर्कुलर जारी गरेका छौँ। 1 गतेदेखि उहाँले ब्रेक गर्न थाल्नु भएको छ। है, पार्टीको नीति पनि नमान्ने, पार्टीको निर्देशन नमान्ने, संविधान पनि नमान्ने, संविधानका प्रावधान नमान्ने, कानुन नमान्ने, अनि कसरी देशको शासक बन्न सक्दछ? के यही निरङ्कुशताहरू हामीले त्यसैका निम्ति लडाइँ लडेका थियौँ र त्यसैका निम्ति जनआन्दोलन गरेका थियौँ र? होइन नि, व्यक्तिको निरङ्कुशताको निम्ति नै लोकतन्त्र।
तर यहाँहरूले नि उहाँलाई केही समय सहेको भएदेखि 3 वर्ष लगभग सहनुभयो होइन।
अनि कति वर्ष त्यसको निम्ति कति वर्ष सहने, त्यसको निम्ति उहाँले गर्ने ज्यादती सुन्नु न एकछिन, त्यो
यो सरकार त फेरि बेला आउँदै थियो नि, अध्यक्ष पद फेरि महाधिवेशन आउँदै थियो यहाँहरूको।
उहाँले गलत गर्ने कुराहरूलाई सही दिनु भनेको के हो भने त्यसलाई साथ दिनु हो। अपराधी को हुन्छ भने गल्ती गर्नेलाई साथ दिने पनि अपराधी हुन्छ।
अनि यहाँहरूले जति भने पनि यहाँहरूलाई सेयर नदिएको हो, यहाँहरूलाई नसुनेको हो।
गल्ती गर्ने त
उहाँले त्यस्तो ठुलो चाहिँ अब यो प्रतिनिधि सभा विघटन बाहेकका घटनामा त त्यस्तो गैर संवैधानिक काम त केही पनि गर्नुभएको थिएन नि।
एकदमै एकदमै हो गैर संवैधानिक। राष्ट्रपति कहाँ निवेदन दिएर 1/4 सांसदले अधिवेशन बोलाउन माग गरेपछि राष्ट्रपतिले टाउकोले टेकेर त्यो अधिवेशन बोलाउनुपर्छ। हाम्रो संविधान हो किन? त्यो संविधान राष्ट्रपतिले उल्लङ्घन गर्थ्यो नि, दुईजना मिलेपछि उल्लङ्घन के एकदमै पर्छ।
तर यो प्रधानमन्त्रीलाई दोष लाउन पाइएन नि त।
एकदमै प्रधानमन्त्री किन दोषी हुनुहुन्छ त भन्दाखेरि उहाँले मैले त्यो अध्यादेश फिर्ता गरेँ भनेर पार्टीको बैठकमा भन्नुभएको छ, तर त्यो पुस 1 गतेको घटना हो। उहाँले 30 गते मङ्सिर 30 गतेको दिन नै उहाँले स्वीकृति गरिसक्नु भएको छ। झुट बोल्ने प्रधानमन्त्रीले देशका अगाडि झुट बोल्ने, मोनिका लेभेन्स्कीको केसमा अमेरिकी राष्ट्रपतिले झुट बोलेको कारणले गर्दाखेरि महाभियोग लागेको थियो र माफी मागेपछि महाभियोगबाट बढी पाएका थिए। एउटा यौन सम्बन्धी केसमा झुट, आफ्नो श्रीमतीलाई झुट बोलेको कारण, यो त हामी जगजाहेर छैन, वर्ल्डको इतिहास हेर्नुपर्छ नि त। अरू कुरा त होइन, यो त शासन सत्ता चलाउने सन्दर्भमा झुट बोलेको छ, कानुन बनाउने सन्दर्भमा अधिकारको दुरुपयोग सम्बन्धमा झुट बोलेको छ, व्यक्तिगत आचरणमा झुट बोलेको कुरा त यता कति होला नि कति होला नि।
उहाँले झुट बोलेको चाहिँ यो हाम्रो यो के अरे आयोगले चाहिँ केही निर्णय गरेको छैन मात्र भने होला।
गलत।
त्यति मात्र भनेको होला,
उहाँले पार्टीको बैठकमा मैले यो पेश गरेको छैन, राष्ट्रपति कहाँ पठाएको छैन, मैले सिफारिस गरेको छैन। ती व्यक्तिहरू जो सिफारिस भएर पछि चाहिँ नि पछि नियुक्ति भएका छन् र यो पनि फेरि विवादित छ।
नियुक्ति भएको छैन।
संविधानले सुनवाई गर्नै पर्ने व्यवस्था गरेको छ 292मा, संविधानको धारा 292मा सुनवाई नगरिकन त्यो नियुक्ति हुन सक्दैन, त्यो नियुक्ति भइसकेको छ। अब त्यो के हुन्छ त्यो पनि हेर्नुपर्ने कुरा हो। संविधानले सुनवाई गर्नुपर्ने कुरा व्यवस्था गरेको कुरामा सुनवाई नगरिकन नियुक्ति भएको लेजिटिमेट छ कि छैन, वैध छ कि छैन, होइन?
ठिक छ, यो प्रसङ्ग हामी आउला। यसमा अब हामी के गरौँ भने
त्यस कारणले झुट बोल्नु, राज्यको अगाडि झुट बोल्नु अपराध हो, शासन व्यवस्थामा झुट बोल्नु अपराध हो, दण्डित हुने व्यवस्था।
जस्तो अब यहाँहरूको विवाद पनि भइहाल्यो, यहाँहरू छुट्टा भिन्न पनि हुनुभयो, तर अब पछिल्लो समय काङ्ग्रेस यहाँहरूसँग मिलेर सत्ता समीकरणमा जाला कि भन्ने अवस्था थियो, तर अहिले पछिल्लो गतिविधिले त्यो अवस्था पनि अलिक कम भएको छ। किनभने काङ्ग्रेस यति बेलामा यहाँहरूसँग केन्द्रमा त मिल्ला, तर फेरि प्रदेशमा उहाँहरू अप्ठ्यारो पर्ने भए भएर यतैतिर फाइदा देखिन्छ भन्ने अवस्थामा पुगेको छ। यहाँहरू त यसो हेर्दाखेरि सत्ताबाट बाहिर हुनुपर्ने अवस्थामा देखिनु भयो त।
पनि हामी सत्ताबाट बाहिर हुनु र भित्र हुनुको कुरा प्रमुख होइन। मुलुकलाई कानुनी राज्यको दिशामा लैजाने कि नलैजाने, मुलुकलाई लोकतन्त्रको रक्षा, मुलुकको लोकतन्त्रलाई रक्षा गर्ने कि नगर्ने, मुलुकको संविधानलाई व्यवस्थित गर्ने कि नगर्ने, मुलुकलाई सुशासन दिने कि नदिने, शान्ति सुव्यवस्था कायम गर्ने कि नगर्ने, प्रश्न यो हो। मुलुकमा फैलिने अराजकतालाई नियन्त्रण गर्ने कि नगर्ने, सबभन्दा मुलुकको उद्देश्य गरेको, संविधानले उद्देश्य गरेको दिशामा मुलुकलाई त्यो दिशामा लैजाने कि नलैजाने, प्रश्न चाहिँ यो हुन्। हामी सरकारमा रहनु वा नरहनु धेरै ठुलो महत्त्व होइन।
यहाँहरूको अलायन्स भएको खण्डमा त यहाँले जस्तै अध्यादेश पारित नहुने अवस्था ल्याउन सक्नुहुन्छ, यहाँहरू बलियो हुन सक्नुहुन्छ, यी सबै चिज गलत भएका छन् भने त्यसलाई रोक्न सक्नुहुन्छ नि।
अब अर एउटा कुरा के हो भने, सुन्नुहोस् न, त्यो त हामी रोक्ने प्रयत्नमै छौँ, रोक्नै पर्दछ। अध्यादेश पनि गलत अध्यादेश, गलत विधि, गलत परम्पराद्वारा आएको चिजलाई रोक्नै पर्दछ। र त्यसका निम्ति हामीले के भन्यौँ भने मोरल नैतिकता भएको भए त संविधान विरुद्धमा गरेको काम कारवाही गरेका कारणले सर्वोच्च अदालतले तैँले गरेको काम कारवाही तेरो शासन व्यवस्थामा तँ अयोग्य भइस् भनेर भनिदिया हो कि होइन? अनि त्यो बेला मोरल नैतिकता हुन्छ कि हुँदैन? तपाईँ यो उसमा के अरे रङ्गशालामा एउटा फुटबलको गेममा आँधीहुरी आयो, मान्छे भागदौड मच्चियो, गेटमा ठेलमठेल भयो, मान्छे त्यसो गर्दाखेरि मान्छे मर्यो। त्यति बेला शिक्षा मन्त्री, खेलकुद पनि त्यसै मातहत हुन्थ्यो, शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो। शिक्षा मन्त्रीले मारे त होइन नि त्यहाँ त। आज प्रकृतिको आँधीबेरीबाट जोगिन मान्छे आफै भागदौड गरे, चेपाचेपमा परिदिए अनि मान्छे मरे। मोरल हो कि होइन? त्यहाँनिर नैतिकताको प्रश्न हो। सिंहदरबारमा आगो लाग्यो, आगो लाउनु त कीर्तिनिधि विष्ट गएका त होइनन् होला। त्यो शिक्षा मन्त्री राजीनामा केशर पञ्चायतकालमा, पञ्चायतकालका मन्त्रीहरूले त्यो मोरल देखाउने त्यहाँ केशर विष्टले भागदौड मच्यो, मेरो मन्त्रालय मातहत मन्त्रालय भएको कारणले गर्दाखेरि म यसमा चाहिँ नैतिक जिम्मेवारी लिन्छु भनेर उनले राजीनामा दिनुपर्ने। सिंहदरबारमा आगो लाग्यो, के के कारणले, इलेक्ट्रिक सर्ट आदि इत्यादि कारणले के केले भयो म जान्दिनँ। आगो लागेपछि कीर्तिनिधि विष्टले राजीनामा दिए। मेरो मोरल हो, नैतिकताको आधारबाट मेरो शासन, मैले चलाएको शासन व्यवस्थाको नेतृत्व गरिरहेको बेलामा आगो लागेर धेरै नोक्सान भयो। इन्डियामा रेल दुर्घटना हुन्छ, रेल मन्त्रीले राजीनामा दिन्छ। संसारभरि नैतिकता आफूले सम्हालेको मातहतको कार्यालयमा भएको कमजोरीका कारणले भएका कुराहरू, कुनै व्यक्तिले कमजोरी गर्यो त्यसको मोरल जिम्मेवारी त्यसको नेतृत्व गर्नेको हुन्छ। मुलुक यस्तो भएको छ, त्यो मोरल अलिकति पनि छैन, अलिकति लाज पनि छैन, अलिकति घिन पनि छैन। त्यति बेला राजीनामा दिनु पर्थ्यो पर्दैन थियो? दिनुपर्ने हो किन? अझ उल्टै म त बलियो भएको छु, म त फुर्ती साथमा जान्छु, म देखाइदिएँ।
तर उहाँको कुरा चाहिँ सही हो, उहाँ बलियो त हुनुभयो अहिले पछिल्लो अवस्थामा।
होइन, बलियो हुनुभयो भएन त्यो अर्को पाटो हो, त्यसलाई मैले बलियो हुनुभयो भने यो पछिल्लो फैसलाले त्यो त सेटिङका कुरा पनि थिए, तपाईँहरूको सञ्चार माध्यमले सेटिङ भन्थे, सेटिङका कुरा थिए, अब सायद त्यही देखियो, त्यही सेटिङ गर्न थालिसकेपछि कि अनि सर्वोच्च अदालतप्रति नो, त्यो कुराहरू
अनि यहाँहरू आफ्नो पक्षमा निर्णय आउँदा चाहिँ ठिक छ भन्ने, आफ्नो विपक्षमा आउँदा सेटिङ भन्ने।
होइन, त्यो कुराहरू हामीले भनेनौँ, हामीले त्यो कुराहरू कहिले पनि भनेनौँ। पहिले पनि सेटिङ हुँदैछ भन्ने कुराहरू आएकै थियो, हामीले त्यसको विरोध गरेका। खुल्लेआम हामीले सेट खबरदार संविधान र कानुनभन्दा बाहिर गएर नगर, अहिले पनि हामीले भने त्यही भनेका हौँ, संविधान र कानुनको मातहतमा बसेर गर, अरूबाट नगर। निर्वाचन आयोगमा हामी गयौँ, लगातार धाएका छौँ, धाएका छौँ। निर्वाचन आयोगले किन ढिलो गरिदिने? कानुन थियो, विधि थियो,
यहाँहरूको प्रक्रिया पुगेको थिएन भन्ने कुरा थियो।
गजबले पुगेको प्रक्रिया। विवाद के, विवाद कुन दिन भयो भनेर उसले निर्वाचन आयोगले भन्ने हो र? पार्टीभित्र त हरेक बैठकमा विवाद हुन्छ, हरेक बैठकमा विवाद हुन्छ। हर बैठकमा 2 वर्ष अगाडि भएको विवाद हो भने त म्याद सिद्धियो नि त त्यति बेला। हामी त निर्वाचन आयोगले हामीले अभिलेखीकरण गर्न दिएको कुरालाई अभिलेखीकरण गर्न सकिनँ, मैले गरिनँ, तिमीहरूको कुरालाई मैले मानिनँ भनिसकेपछि हामीले बल्ल बुझ्यौँ कि विवाद हो। त्यस कारणले उसले हामीलाई माघ 12 गते हामीलाई पत्र दियो। हामी माघ 12 गतेलाई विवाद सुरु भएको दिन मानेर हामीले 20 गते महिना दिनभित्र होइन, 8 दिनभित्र हामीले चाहिँ नि आफ्नो दाबी प्रस्तुत गरेका छौँ कानुन बमोजिम।
हुन त ती सबै खारेज भइसक्यो, अब त्यता खारेज भयो।
अब त्यो त अहिले सर्वोच्च अदालतले सबै खारेज गरिदियो।
अब यहाँहरू
त्यस कारणले यो सबै कुरा श्रृङ्खलामा जोडिएको छ क्या, श्रृङ्खलामा जोडिएको छ। त्यही बेलामा असंवैधानिक तरिकाले नियुक्ति भएका आयुक्तहरूलाई किन पठाउनु पर्ने थियो? मैले त असंवैधानिक भन्दैछु नि, किनभने सुनवाई गर्ने प्रक्रियाबाट त्यसलाई नागेर गएपछि सुनवाई नगरेपछि त असंवैधानिक भयो नि त।
त्यतिखेर संसद नभएर होला,
संसद नभएर 8 महिनासम्म रोकिएका चाहिँ उदाहरणहरू छन्। त्यही माननीय सर्वोच्च अदालतको न्यायाधीश एकजना 8 महिनासम्म रोकिनुभयो, त्योभन्दा अगाडिको निर्वाचन आयोगको आयुक्त 8 महिनासम्म रोकिनु भएको छ, किनभने त्यति बेला त्यो सुनवाई समिति बनेको थिएन।
त्यहाँ कायम मुकायमको व्यवस्था थियो।
नभएर होइन, संसद थियो तर सुनवाई समिति बनेको थिएन, त्यस कारणले सुनवाई नभएर उहाँहरू रोक्नु। पछि सुनवाई समिति बनिसकेपछि सुनवाई भएपछि मात्रै उहाँहरू जानुभएको छ, पदभार ग्रहण गर्नको निम्ति जानुभएको छ। भने यी त हाम्रा अगाडिका इतिहास ताजा छन् नि त।
अब हामी अब कसरी अगाडि बढ्नुहुन्छ भन्नेमा पनि जाउँ। अब यहाँहरू त छुट्टै भिन्न भइसक्नु भएको छ, यहाँहरू अब फेरि एकीकृत रूपमा जाने सम्भावना देखिँदैन सायद। अब पछि त्यो खालको अवस्था बनेछ भने फेरि त्यो अनुसार विश्लेषण गरौँला, तर आजको डेटमा हेर्दा यहाँहरू मिलेर जाने अवस्था देखिँदैन। अब कसरी अगाडि बढ्नुहुन्छ, संसदमा कसरी प्रस्तुत हुनुहुन्छ?
होइन, संसदमा त अस्तिदेखि संसद सुरु भइसकेकै छ, संसदमा प्रस्तुत हुने विधिको अभ्यास पनि सुरु भएको छ। यति बेला के हो त भन्दाखेरि हाम्रो पनि के हो भने अझै पनि नैतिकताको आधारमा म नैतिकवान बन्छु भन्ने सोच बनाउने भने केपी ओलीजीले राजीनामा दिनुहोस्। केपी ओली बिनाको वामपन्थीको सरकार बन्न पनि सक्छ। हामी त पार्टी सिँगी फुटाउनु खोज्या होइन, उहाँले फुटाउनु भयो, सर्वोच्च अदालतले फुटाउनु।
भनेपछि उहाँले एकताको दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने भन्नेमा गयो भने मिल्न सक्छ।
सुन्नुहोस् न, एउटा कुरा, एउटा विकल्प होइन, पुस्ता हस्तान्तरणको प्रश्न अलग कुराहरू हो, त्यो अलग प्रक्रियाबाट आउने कुराहरूको अहिलेको समस्या समाधानका निम्ति हो। केपी ओलीले राजीनामा दिँदाखेरि यो पार्टीको स्थिति हुँदैन थियो, फेरि नयाँ प्रक्रियाबाट एकीकरणको प्रक्रिया पनि सुरु हुन नसक्ने कुराहरू होइन यो कुराहरू, किनभने वामपन्थीहरूको यति बेला पनि एकताको खाँचो छ। संसारमा कम्युनिस्ट आन्दोलन डिफेन्सिभ बन्दै जाने, नेपालमा जनताको अगाडि लोकप्रिय बन्दै जाने, यो स्थिति देखा परिरहेको छ। पहिलो त्यो उहाँको देखिँदैन, किनभने उहाँले यस्ता ढिट प्रवृत्ति अपनाउनु हो जसका कारणले त्यो देखिँदैन। त्यस कारण हामी के भन्छौँ भने उहाँ अहिले सरकारबाट हट्नु पर्दछ, हट्नका निम्ति के विधि अभ्यास गर्ने त्यो कुराहरू गर्नुपर्दछ भन्ने मान्यतामा छ है। त्यो भनेको प्रतिगमन विरोधी आन्दोलनमा आएका राजनैतिक शक्तिहरूको बिचमा सहकार्य गर्ने हामीले प्रस्ताव राखिरहेका छौँ। त्यो सहकार्यको सम्भावना भयो भने उहाँ सरकारबाट हट्ने स्थिति पनि हुन सक्दछ, त्यो पनि स्थिति हुनसक्छ। त्यस कारणले नयाँ समीकरण निर्माण हुन सक्दै सक्दैन, असम्भव भन्ने कुराहरू होइन है। अब अर्को त्यहीँभित्रै पनि हामीले जुन एकीकरण पश्चात अन्तर सङ्घर्षको दौरानमा माधव नेपाल झलनाथजीहरू हुनुहुन्थ्यो है, सर्वोच्च अदालतको फैसलाले उहाँहरूलाई त्यहाँ जानुपर्ने बाध्यता भयो, फैसलाले गर्दाखेरि त्यहाँ जानुपर्ने बाध्यता भयो। अब त्यो के, त्यो त्यहाँभित्र आएको विचार, त्यहाँभित्र आएको प्रवृत्तिको विरुद्धको लडाइँ के अब सिद्धिन्छ त यतिले? त्यहाँभित्र पनि त स्ट्रगल होला नि त। अब त त्यसले नयाँ पोलराइजेसनको स्थिति पनि ल्याउन सक्दछ।
यहाँले भनेको जस्तै अवस्था बनोस्, यहाँहरूको फेरि एकता होस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेकपा माओवादी केन्द्रका नेता लिलामणि पोखरेलसँग सत्तारुढ दलको विवाद र आगामी दिनमा वामपन्थी एकताको सम्भावना लगायतका विषयमा छलफल गऱ्यौँ। आज हाम्रो कार्यक्रममा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।